नमस्ते, म मजिना राजोपाध्याय। आज हामी कक्षा 9 को साइन्सको वाटर, त्यसको सोर्सेस र त्यसको प्रपर्टिजहरूको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी पानी शीर्षक रहेको पाठको बारेमा अध्ययन गर्न गइराखेका छौँ। यस कक्षामा हामी निम्न बुँदाहरूको बारेमा अध्ययन गर्छौँ। पहिलो, पानी भनेको के हो, पानीका के के स्रोतहरू छन्, पानीका गुणहरू के के छन्। अब हामी पानी भनेको के हो त्यो बारेमा हेरौँ। पानी यानि कि अङ्ग्रेजीमा हामी यसलाई वाटर भन्छौँ। पानीको अणुको कुरा गर्दाखेरि, अणुसूत्रको कुरा गर्दाखेरि वाटरको अणुसूत्र रहेको छ H2O। यसमा दुईटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर पानी बनेको हुन्छ। पृथ्वीमा 4 भागमा 3 भाग चाहिँ पानीले नै थाकेको हुन्छ। त्यसमध्ये 97% भनेको चाहिँ समुद्रमा पाइने पानी हो भने 3% चाहिँ फ्रेस वाटर हो र 97% पानी चाहिँ समुद्रमा पाइने भएको कारणले थोरै पानी मात्र पिउन लायकको हुन्छ र जुन समुद्रमा पाइने पानी हुन्छ त्यो चाहिँ एकदमै नुनिलो हुन्छ र त्यो पानी चाहिँ हामीले पिउनको लागि प्रयोग गर्न सक्दैनौँ। पानीको आवश्यकताको कुरा गर्दाखेरि पानी हामी मानिसहरूको लागि मात्र नभएर अन्य जीवजन्तु र वनस्पतिहरूका लागि पनि एकदमै अत्यावश्यक चिज हो। हामीलाई पानी दिनहुँ पिउनु पर्ने हुन्छ। हाम्रो शरीरमा विभिन्न रासायनिक प्रतिक्रियाहरू भइरहेका हुन्छन् जसका लागि चाहिँ पानी एकदमै चाहिन्छ, जस्तै खाएको खानेकुराहरू पचाउन, शरीरको विकार वस्तुलाई फाल्न, पोषक तत्त्वलाई शरीरको विभिन्न भागहरूमा, अङ्गहरूमा पुर्याउनको लागि पानी चाहिन्छ। त्यसैगरी बोट बिरुवाहरूले जुन फोटोसिन्थेसिस गरेको हुन्छ, प्रकाश संश्लेषण भनिन्छ, जुन चाहिँ खाना बनाउनको लागि गरिने प्रोसेस हो, त्यो प्रोसेसको लागि पनि पानी चाहिन्छ। र जराबाट सोसेर लिएका पदार्थहरू बिरुवाका विभिन्न भागहरूमा पुर्याउनको लागि पनि पानी एकदमै चाहिन्छ। हजुर, यी हुन् पानीका आवश्यकताहरू र हामीले अब पानीको बारेमा बुझ्यौँ। अब हामी पानीका स्रोतहरू के के छन् त्यो बारेमा हेरौँ। पानीका स्रोतहरू, सोर्सेस अफ वाटर, मानिसहरूको आवश्यकता पूर्ति गर्नका लागि जुन स्रोतबाट पानी प्राप्त गरिन्छ त्यो स्रोतलाई पानीका स्रोत भनिन्छ। त्यसैगरी हामीले विभिन्न क्रियाकलापहरू गरिरहेका हुन्छन्, जस्तै कल कारखानामा प्रयोग गर्न, दैनिक उपभोग गर्न, विभिन्न मनोरञ्जनका लागि र वातावरण स्वच्छ सफा राख्नको लागि, त्यसैगरी खेतीपातीका लागि हामीले जुन ठाउँबाट पानी ल्याइन्छ त्यसलाई नै हामी सोर्सेस अफ वाटर, पानीका स्रोतहरू भनेर भन्न सक्छौँ। अब पानीका स्रोतहरूलाई बुझ्नको लागि म यहाँ एउटा चार्ट बनाउँदैछु। पानीको स्रोतको कुरा गर्दाखेरि पृथ्वीमा दुई प्रकारका पानीका स्रोतहरू छन्, एउटा समुद्रको पानी र अर्को अरू पानीका स्रोत, जस्तै हिउँ, सतह मुनिको पानी, सतहको पानी र अरू पानीहरू पर्दछ। सतहको पानी पनि तीन प्रकारका छन्, ताल र पोखरी, नदी र सिमसार भनेको पनि सतहको पानी नै हो, सिमसार। यिनीहरू चाहिँ पानीका स्रोतहरू छन्। पानीका स्रोतमा दुईटा स्रोतहरू, समुद्रको पानी र अर्को अरू पानीहरू। समुद्रको पानी चाहिँ 97% जति पाइन्छ भने अरू पानी चाहिँ 3% जति चाहिँ पाइन्छ। अरू पानी जुन छ, अरू पानीमा हिउँ, सतह मुनिको पानी, सतहको पानी र अरू पानी पर्दछ र सतहको पानीमा ताल, पोखरी, नदी र सिमसार पर्दछन्। पानी प्राप्त गर्न सकिने स्थानको आधारमा पानीको स्रोत मुख्य दुई किसिमका छन्, सतही पानीका स्रोतहरू सर्फेस वाटर रिसोर्सेस र सतह मुनिका पानीका स्रोतहरू ग्राउन्ड वाटर रिसोर्सेस। अब सतह पानीका स्रोतहरूको बारेमा, सर्फेस वाटर रिसोर्सेसहरूका बारेमा हामी हेर्छौँ। सतही पानीका स्रोतहरू सर्फेस वाटर रिसोर्सेसमा एउटा समुद्र वा सागरका पानी र अर्को नदी, झरना, खोला, पोखरी र तालका पानीका बारेमा हामी हेर्छौँ। Seas or oceans, र अर्को समुद्र वा सागर सतही पानीका स्रोत र अर्को सतही पानीका स्रोतहरू चाहिँ नदी, झरना, खोला, पोखरी र तालहरू हुन्। समुद्र वा सागर को बारेमा कुरा गर्दाखेरि हाम्रो पृथ्वीमा 97% जति पानी समुद्रिक पानी हो र यो चाहिँ नुनिलो पानी हुन्छ। यो दैनिक रूपमा हाम्रो जीवनमा प्रयोग गर्न मिल्दैन, तर विद्युत उत्पादन गर्नको लागि चाहिँ हाम्रो विद्युत उत्पादन गर्नको लागि समुद्र वा सागरका पानीहरू प्रयोग गर्न सकिन्छ। त्यसैगरी नदी, झरना, खोला, पोखरी र तालका जुन पानीहरू छन् ती पानी हाम्रो मानव सभ्यताको लागि सबैभन्दा महत्त्वपूर्ण पानीको स्रोत हो र यो विभिन्न गतिविधिहरू गर्नको लागि जस्तै एग्रिकल्चरको लागि, इन्डस्ट्रिजहरूको लागि, इलेक्ट्रिसिटी उत्पादन गर्नको लागि, जलविद्युतको उत्पादन गर्नको लागि र डोमेस्टिक पर्पोजको लागि जस्तै घरमा हामीले विभिन्न प्रयोगका लागि हामी पानी प्रयोग गर्छौँ र यी पानी चाहिँ नदी, झरना, खोला, पोखरी र तालहरूबाट पाउन सकिन्छ। त्यसै गरी सतह मुनिको पानीका स्रोतहरूको बारेमा कुरा गर्दाखेरि पानी पर्दा माटाले सोसेर लिएको पानी जुन जमिन मुनि चट्टानको तलतिर जम्मा भएर रहेको हुन्छ त्यो पानीलाई सतह मुनिको पानी भनिन्छ, ग्राउन्ड वाटर भनिन्छ। यसरी पानी जम्मा भएको ठाउँमा छिद्र परेर चट्टान, बालुवा र माटो जुन सिल्टहरू हुन्छ त्यसलाई नै हामी एक्विफायर भन्छौँ। यस्ता एक्विफर नदी, नाला, खोला, झरना आदि भन्दा यहाँ चाहिँ सयौं गुणा बढी पानी जम्मा भएर रहेको हुन्छ। जमिन मुनिको पानीको सतहलाई हामी वाटर टेबल भन्छौँ। परेको पानी माटो ढुङ्गा हुँदै बिस्तारै सोसिएर तलतिर जाने भएकाले पात, कसिङ्गर, किरा, धुलो आदि भने हुँदैन, तर कीटाणु, खनिज पदार्थहरू र ग्यासहरू आदि भने मिसिएका हुन्छन्। यो पानी स्थिर भई बस्दैन र बिस्तारै विभिन्न बाटाहरूमा हुँदै झरनाको रूप वा मूल फुटेर सतहमा पुग्दछ। यी हुन् पानीका स्रोतहरू। पानीका गुणहरू, प्रपर्टिज अफ वाटरको कुरा गर्दाखेरि पानीका तीन गुणको बारेमा हामी पढ्छौँ। एउटा भौतिक गुण, अर्को रासायनिक गुण र अर्को चाहिँ सल्भेन्ट प्रपर्टीको बारेमा पनि हामी हेर्छौँ, घोलक गुणको बारेमा पनि हेर्छौँ। पहिलो हामी फिजिकल प्रपर्टिज अफ वाटर, भौतिक गुणको बारेमा हेरौँ। फिजिकल प्रपर्टिज अफ वाटरको कुरा गर्दाखेरि पहिलो पानी जुन छ तिनैवटा स्टेटमा पाइन्छ, सलिड, लिक्विड र ग्यास। ठोस, तरल र ग्यास तिनैवटा अवस्थामा पाइन्छ। पानी ठोस अवस्थामा पनि पाइन्छ, जस्तै हिमशिला, हिमनदीहरू हुन्छ, ग्लेसियर्सहरूमा, बरफमा, आइसमा। पानी ठोस अवस्थामा सलिड स्टेटमा पनि पाइन्छ, जस्तै हिमशिला, हिमनदी आदिमा चाहिँ पानी ठोस अवस्थामा पाइन्छ। त्यसैगरी पानी तरल अवस्थामा पाइन्छ, जस्तै खोला, नदी, नालाहरू आदिमा पानी तरल अवस्थामा पाइन्छ। त्यसैगरी पानी ग्यास स्टेटमा पनि पाइन्छ र ग्यास स्टेटमा पाइने जस्तै हाम्रो वायुमण्डल एटमोस्फियरमा जुन हुन्छ यो ग्यास स्टेटमा पाइन्छ। दोस्रो गुण भनेको यो चाहिँ यसको स्वाद हुँदैन, गन्ध हुँदैन र रङ पनि हुँदैन, कलरलेस, टेस्टलेस र अडरलेस। पानीलाई युनिभर्सल सल्भेन्ट पनि भन्छौँ। युनिभर्सल सल्भेन्ट भन्नाले यसले जुनै सुकै पदार्थलाई पनि घुलाउन सक्ने क्षमता हुन्छ, त्यो कारणले गर्दाखेरि यसलाई युनिभर्सल सल्भेन्ट भन्छौँ। हाम्रो शरीरभित्र जुन पानी होस् या पृथ्वीको सतह या सतह मुनिको पानी होस्, त्यसमा विभिन्न केमिकल्सहरू, खनिज पदार्थहरू र पोषक तत्त्वहरू चाहिँ घुलेर रहेको हुन्छ। पानी 0 डिग्री सेल्सियसमा जम्दछ र 100 डिग्री सेल्सियसमा उम्लन्छ। यसको बोइलिङ पोइन्ट 100 डिग्री सेल्सियस हो भने यसको फ्रिजिङ पोइन्ट 0 डिग्री सेल्सियस हो। शुद्ध पानी तटस्थ हुन्छ। यसले लिटमस पेपर जस्तो इन्डिकेटर जुन हुन्छ त्यसमा केही असर गर्दैन। त्यसैगरी शुद्ध पानीले विद्युत प्रवाह गर्दैन। शुद्ध पानीलाई प्योर वाटर भनेको bad conductor of electricity हो। पानीका अणुहरू जुन छन् एक आपसमा आकर्षित हुन्छ र त्यसलाई नै हामी कोहेसिभ प्रपर्टी भनेर भन्छौँ।
जसको कारणले गर्दाखेरि जस्तै हामी त्यो कर्कलोको पात हुन्छ त्यसमा पानी राख्यौँ भने त्यो पानी चाहिँ डल्लो आकारमा देखिन्छ, त्यो चाहिँ कोहेसिभ प्रपर्टीको कारणले नै हो। र त्यसै गरी यसमा एडेसिभ प्रपर्टी पनि हुन्छ। एडेसिभ प्रपर्टीको कारणले गर्दाखेरि यसले अरू वस्तुहरूलाई चाहिँ भिजाउने मद्दत गरेको हुन्छ। यी हुन् पानीका भौतिक गुणहरू। केमिकल प्रपर्टिज अफ वाटरको कुरा गर्दाखेरि शुद्ध पानीले चाहिँ विद्युत प्रवाह गर्न सक्दैन, तर कुनै घुलित पदार्थलाई घुलेको अशुद्ध पानी छ भने त्यसले चाहिँ विद्युत प्रवाह गर्न सक्छ। शुद्ध पानीले विद्युत प्रवाह गर्न सक्दैन, तर कुनै घुलित पदार्थलाई शुद्ध पानीमा चाहिँ हामी घुलाएर त्यो पानीलाई अशुद्ध बनायौँ भने चाहिँ त्यो पानीले चाहिँ विद्युत प्रवाह गर्न सक्दछ। त्यसै गरी दोस्रो रासायनिक गुणको कुरा गर्दाखेरि यसले जस्तै मेटल्सहरूलाई जब पानी मेटल्सहरूसँग रियाक्ट गर्छ त्यसले चाहिँ मेटलको हाइड्रोक्साइड बनाउँछ र त्यसलाई चाहिँ र त्यसबाट हाइड्रोजन चाहिँ विस्थापित गर्दछ। जस्तै धातुहरू लिथियम छ, लिथियम पानीसँग रियाक्ट गर्दाखेरि यसले लिथियम हाइड्रोक्साइड बनाउँछ र यहाँ हाइड्रोजन ग्यास निस्कन्छ। र यसलाई ब्यालेन्स गर्नको लागि हामीले यहाँ 2 थप्छौँ। त्यसै गरी अक्सिजनमा 2 सङ्ख्या 2 बढाउनु परेको कारणले गर्दाखेरि यहाँ 2 थप्छौँ। लिथियमको सङ्ख्या 2 भएको छ भएदेखि यहाँ लिथियमलाई अगाडि यहाँ 2ले मल्टिप्लाई गर्छौँ। यसरी हामी ब्यालेन्स गर्छौँ। त्यसै गरी सोडियम छ, सोडियम पनि मेटल नै हो। सोडियमले पानीसँग रियाक्ट गर्दाखेरि यसले सोडियम हाइड्रोक्साइड र हाइड्रोजन ग्यास निकाल्दछ। अब यसलाई ब्यालेन्स गर्नको लागि हाइड्रोजन पानीमा 2 राख्छौँ, त्यो कारणले यहाँ पनि हामी 2 राख्छौँ। अक्सिजनलाई ब्यालेन्स गर्नु पर्यो। अब सोडियमको एटम दुईटा छ भएदेखि यता पनि सोडियमको एटमलाई चाहिँ 2ले मल्टिप्लाई गर्छौँ। त्यसै गरी क्याल्सियमले पानीसँग रियाक्ट गर्दाखेरि यसले प्रतिक्रिया गर्दाखेरि यहाँ क्याल्सियम हाइड्रोक्साइड बन्दछ र हाइड्रोजन ग्यास विस्थापित गर्दछ। अब यसलाई ब्यालेन्स गर्नको लागि यहाँ अक्सिजनको सङ्ख्या 2 छ, यहाँ 1 छ। अक्सिजन एटमलाई ब्यालेन्स गर्न 2ले मल्टिप्लाई गर्छौँ। त्यस पछाडि हाइड्रोजन यहाँ 4 भएको छ, यो हाइड्रोजन ब्यालेन्स भयो। अब क्याल्सियम एउटा एटम छ, यहाँ पनि क्याल्सियम एउटा एटम छ। यसरी हामी क्याल्सियम यो जुन रियाक्सन छ यसलाई ब्यालेन्स गर्छौँ। त्यसै गरी हाम्रो तेस्रो जुन प्रतिक्रिया रहेको छ, जस्तै पानीमा एसिड बेस र सल्ट घुलाउँदा तिनीहरूको एक्वेस घोल बन्दछ, सोल्युसन बन्दछ र तिनीहरू आयनमा चाहिँ टुक्रिन्छ। आयन भनेको चार्ज पार्टिकल हो। जस्तै हाइड्रोजन क्लोराइड HCl छ, हाइड्रोजन क्लोराइडलाई पानीमा घुलाउँदा त्यसमा हाइड्रोजन र क्लोरिन आयन्सहरू निस्किन्छ। हाइड्रोजन प्लस H plus भनेको चाहिँ क्याट आयन हो र Cl minus भनेको एनायन हो। त्यसै गरी KOH जुन छ त्यसलाई पानीमा घुलाउँदा त्यसमा पनि आयन्सहरूमा छुट्टिन्छ, K plus र OH माइनस आयन्स। K plus भनेको यो क्याटायन नै हो र OH माइनस भनेको एनायन हो। त्यसै गरी NaCl जुन छ, NaCl लाई पानीमा घुलाउँदा त्यहाँ Na plus हुन्छ र अर्को Cl minus निस्कन्छ। NaCl sodium chloride, sodium क्लोराइडलाई पानीमा घुलाउँदा त्यसमा पोजिटिभ आयन र नेगेटिभ आयन निस्कन्छ। पोजिटिभ आयनलाई क्याटायन भन्छौँ Na plus र Cl minus chloride यो चाहिँ नेगेटिभ आयन हो। यी हुन् पानीका रासायनिक गुणहरू, केमिकल प्रपर्टिज अफ वाटर। अब हामी पानीको सल्भेन्ट प्रपर्टीको बारेमा पनि हेरौँ। पानीको घोलक गुण, सल्भेन्ट प्रपर्टी अफ वाटरको कुरा गर्दाखेरि आयनिक यौगिकहरू जुन छन्, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड्स, यी आयनिक यौगिकहरू चाहिँ पानीमा घुलेर आयनमा टुक्रिन्छ र कुनै कुनै आयनिक यौगिकहरू पनि छन् जुन चाहिँ पानीमा घुल्न सकिँदैन। त्यसै गरी कोभ्यालेन्ट यौगिकहरू पनि पानीमा घुल्दछ र कुनै कुनै कोभ्यालेन्ट यौगिकहरू पनि पानीमा घुल्दैन। अब हामी आयनिक यौगिकहरू जुन चाहिँ पानीमा घुल्दछ ती कुन कुन हुन् त्यो बारेमा हेरौँ। आयनिक यौगिक इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड्स जुन चाहिँ पानीमा घुल्दछ ती हुन् सोडियम क्लोराइड NaCl, त्यसैगरी पोटासियम नाइट्रेट KNO3, त्यसैगरी क्याल्सियम क्लोराइड CaCl2। यी हुन् पानीमा घुल्ने आयनिक यौगिकहरू। त्यसैगरी पानीमा नघुलिने आयनिक यौगिकहरू छन् जस्तै बेरियम सल्फेट, क्याल्सियम फ्लोराइड आदि। यिनीहरू आयनिक यौगिकहरू भए तापनि यिनीहरू चाहिँ पानीमा घुल्दैन, किनभने यिनीहरूमा जुन आकर्षक शक्ति हुन्छ, इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन, त्यो चाहिँ एकदमै बलियो हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ आयन्समा चाहिँ टुक्रिँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ पानीमा घुल्दैन। त्यसैगरी पानीमा घुल्ने जुन कोभ्यालेन्ट यौगिकहरू कुन कुन छन् हेरौँ त। हजुर, पानीमा घुलिने कोभ्यालेन्ट यौगिकहरू मध्ये हाइड्रोक्लोरिक एसिड HCl, urea, यसको मोलिकुलर फर्मुला NH2CO NH2, यिनीहरू चाहिँ कोभ्यालेन्ट यौगिकहरू हुन् जुन चाहिँ पानीमा घुल्दछ। त्यसैगरी पानीमा नघुलिने कोभ्यालेन्ट यौगिकहरू पनि छन्। पानीमा नघुलिने कोभ्यालेन्ट यौगिकको कुरा गर्दाखेरि CCl4, carbon tetrachloride, CH4, methane. पानीमा नघुल्ने कोभ्यालेन्ट यौगिकको कम्पाउन्डको कुरा गर्दाखेरि CCl4, यो भनेको कार्बन टेट्राक्लोराइड, त्यसैगरी मिथेन CH4, methane आदि चाहिँ पानीमा नघुलिने कोभ्यालेन्ट यौगिकहरू हुन्। हजुर, हामीले पानीको सल्भेन्ट प्रपर्टीको बारेमा पनि हेऱ्यौँ। आजको कक्षामा हामीले पानीको बारेमा पढ्यौँ। पानीका स्रोतहरू के के छन्, सोर्सेस अफ वाटरको बारेमा हेऱ्यौँ। त्यसैगरी पानीको प्रपर्टिजहरू के के छन्, गुणहरू, फिजिकल र केमिकल प्रपर्टिज, त्यसैगरी सल्भेन्ट प्रपर्टी को बारेमा पनि हेऱ्यौँ। जाँदा जाँदै तपाईँहरूलाई म गृह कार्य दिन गइरहेको छु। गृह कार्यमा प्रश्नहरू छन्, पानीका स्रोतहरूको बारेमा लेख्नुहोस् र पानीका के के गुणहरू छन् त्यो बारेमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो, आजको कक्षामा केही सुझाव छ या कुनै गुनासो छ भएदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा हामी फेरि अर्को पाठ लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि नमस्ते।